नेपाल शिक्षक महासंघले सरकार विरुद्ध आन्दोलन जारी गरेको छ। विगतमा सरकारसँग भएका सम्झौताहरूको कार्यान्वयनको माग र विद्यालय शिक्षा विधेयकको माग गर्दै शिक्षकहरूले सडकमा आन्दोलन जारी गरेका हुन्। यसरी शिक्षकहरू आन्दोलन गर्दै गर्दा केही दिन अगाडि स्वयं प्रधानमन्त्रीले नै शिक्षकहरूले विद्यार्थीहरू 52% विद्यार्थीहरूलाई फेल गरेको भन्दै व्यङ्ग्यात्मक टिप्पणी गरेका थिए। सोही अनुसार शिक्षकहरू आज सडकमा आएर आन्दोलन गरिरहेका छन्। पछाडिको पृष्ठभूमिमा देख्न सक्नुहुन्छ शिक्षकहरूको आन्दोलन। विगतमा पनि शिक्षक महासंघले आफूहरूका माग राख्दै आन्दोलन गरेका थिए। त्यतिखेर सरकारसँग केही सम्झौताहरू भए तर कार्यान्वयन नभएको भन्दै शिक्षकहरू पुनः आन्दोलनमा आएका छन्। यो पटक भने सरकारको आश्वासनमा नबस्ने, आफूहरूका माग पुरा गरेरै छाड्ने शिक्षकहरूको अडान छ।
विगतमा भएका सबै सहमतिहरू सम्बोधन हुने गरी अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरिनुपर्छ भन्ने हो अहिलेको माग, एक सूत्रीय।
जस्तै यसरी आन्दोलनमा आउनु भएको छ, तपाईँहरूको मागलाई केही दिन अगाडि प्रधानमन्त्रीले दिएको व्यङ्ग्यात्मक टिप्पणी याद होला, त्यसलाई कसरी लिनु भएको छ?
हजुर, हामीले त्यसको बारेमा प्रतिक्रिया व्यक्त गरिसकेका छौँ। त्यो अभिव्यक्तिको विरोध गर्दै हामीले वक्तव्य जारी गरेका छौँ। त्यही वक्तव्यले यो विषयमा बोलिसकेको छ।
जस्तै यो पालिको आन्दोलन तपाईँहरूको कस्तो हुन्छ? पहिलोचोटि आन्दोलन गर्दाखेरि चाहिँ आश्वासनमै रहनुभयो, सम्बोधन होला भनेर अहिलेसम्म भएन, फेरि आन्दोलनमा आउनु भएको छ।
होइन, त्यतिखेरको परिस्थिति अलग हो। त्यति अहिले त ऐन जारी हुन सक्ने अवस्थामा पुगेको छ, त्यतिखेर प्रक्रियामा मात्रै थियो। त्यसैले त्यति बेला भएका सबै सहमतिहरूलाई सम्बोधन गरेर अहिले एउटा ऐन जारी गर्नुपर्छ भनेर एक सूत्रीय माग राखेर हामी आन्दोलनमा गइरहेका छौँ।
जस्तै सरकारले ऐन जारी नगर्न सक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
त्यसको जवाब चाहिँ सरकारले नै दिन सक्छ, मैले दिने होइन, म सरकारको मान्छे होइन। तर अहिले इच्छा शक्ति भयो भने, चाहना भयो भने ऐन जारी हुन सक्ने अवस्था छ र जारी हुनुपर्छ।
यो विद्यालय शिक्षा ऐन आयो भने चाहिँ विद्यार्थीहरूमा आउने सकारात्मक पक्ष के छ?
विद्यालय शिक्षा ऐन आउने बित्तिकै शिक्षक कर्मचारी उत्साहित हुन्छन्, विद्यार्थी उत्साहित हुन्छन् र शिक्षण सिकाइको अवस्था राम्रो हुन्छ र विद्यालय शिक्षाको गुणस्तर माथि उठ्छ।
यसरी जनलहर नै शिक्षकहरू काठमाडौँमा आएका छन्, यसरी आन्दोलित छन्। योपालिको आन्दोलन कस्तो हुन्छ तपाईँहरू?
यो त अहिले झलक मात्रै हो, हामीले आजको एक दिने कार्यक्रम हो र अब यो एसई लगत्तै देशभरिका विद्यालय बन्द गरेर शिक्षकहरूलाई काठमाडौँमा उतार्छौँ। जनआन्दोलनभन्दा ठुलो शिक्षक कर्मचारीको जुलुस काठमाडौँमा हुन्छ, त्योभन्दा ठुलो प्रदर्शन हामी गर्छौँ।
नेपालमा 2028 सालमा पञ्चायती व्यवस्था रहँदाखेरि भएको शिक्षा ऐन आज 53 वर्ष पछाडि पनि कायम छ। यस बीचमा 2046 सालमा प्रजातन्त्र प्राप्त भयो, त्यस पछाडि 2062-63 साल पछाडि गणतन्त्रको माहौल बनेर 65मा गणतन्त्र प्राप्त भयो, 72 सालमा गणतान्त्रिक संविधान बन्यो। तर आजसम्म पनि त्यो मर्म, त्यो भावना, त्यो प्रजातान्त्रिक, त्यो गणतान्त्रिक सोच अनुसारको शिक्षा कानुन देशमा बनेन, जसका कारणले यो देशका लाखौँ विद्यार्थीहरू यो राष्ट्रप्रति माया गर्ने विद्यार्थी उत्पादन हुनुभन्दा पनि यो देशलाई माया मारेर युरोप, अमेरिका र अस्ट्रेलिया जाने विद्यार्थी उत्पादन हुन पुग्यो। शिक्षा कानुन प्रगतिशील भएन, व्यावसायिक भएन, पेसागत भएन र हामी हाम्रो पहिलो माग भनेको यो कानुन प्रगतिशील देशभक्त नागरिक उत्पादन गर्ने कानुन चाहिन्छ, एउटा माग त्यो। दोस्रो यो देशका शिक्षकहरू 18 प्रकारमा विभक्त गरेको छ राज्यले। ती शिक्षकहरू यति अभिमानित छन्, सँगैको निजामती कर्मचारीले प्राप्त गरेको सेवा, न्यूनतम सेवा सुविधा समेत शिक्षकलाई राज्यले दिइरहेको छैन। अनि मेधावी, त्यही कारणले मेधावी जनशक्ति शिक्षामा प्रवेश गर्न लालायत छैन। तपाईँलाई उदाहरण भनौँ, एउटा माध्यमिक तहको स्थायी शिक्षक राजीनामा दिन्छ र लोकसेवा आयोगको खरिदार पदको विज्ञापनमा ऊ निवेदन दिएर पास भएर त्यतातिर जान्छ। विचार गर्नुहोस्, माध्यमिक तहको शिक्षक कसरी किन खरदारमा गयो? यसको मतलब विभेद छ, यो अन्त्य गर्नुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा, हामी लामो समयदेखि सरकारसँग यी सम्पूर्ण कुरालाई उठाएर 2036 सालदेखि निरन्तर आन्दोलनमा छौँ र 36 सालदेखि सरकारले पटक पटक हामीसँग सम्झौता गर्ने गरेको छ। सम्झौतामा तपाईँका माग पुरा गर्छौँ भन्छ, तर 36 सालदेखि यता कहिल्यै पनि ऐनमा यी कुरालाई एडजस्ट गरेर उसले पुरा गरेन। जस्तै धेरै साथीहरू अस्थायी हुनुहुन्छ, करार हुनुहुन्छ, त्यस्तै गरेर राहत हुनुहुन्छ, त्यस्तै गरेर उच्च मावि अनुदानमा हुनुहुन्छ, बाल कर्मचारी हुनुहुन्छ, विद्यालय कर्मचारी हुनुहुन्छ, लेखा कर्मचारी हुनुहुन्छ, सङ्घीय अनुदान, प्रदेश अनुदान, स्थानीय तहले पनि अनुदानमा शिक्षकहरूलाई राख्ने गरेको छ। मन लाग्दा राख्छ अनि उसलाई मन नलाग्दा फाल्छ। शिक्षकहरू के हुन्? कसैका रद्दीका टोकरी, कसैका त्यो मन खुसी गर्ने त्यस्ता औजार हुन्, हतियार हुन्? त्यो होइनन्। राम्रो मेधावी जनशक्ति उत्पादन गर्ने मेसिन हुन्। त्यसैले यिनलाई सम्मान गर्नुपर्छ। हाम्रो कुरा यो हो।
प्रधानमन्त्रीले के भन्नुभयो भने भर्खरै 52% विद्यार्थीलाई फेल गर्ने टिचरलाई चाहिँ किन थाहै बनाउनु पर्यो?
हामीले त्यही भनिरहेका छौँ, प्रधानमन्त्री ठिक भन्नुभयो। नेपालको सरकार, नेपालका राजनीतिक पार्टीहरू यो देशैलाई फेल गर्न लाग्नु भएको छ। उहाँहरूको कार्य सम्पादन 25% 24% छैन। अनि त्यस्तो प्रधानमन्त्री, त्यस्तो मन्त्रीहरूले लगाएका अराएका शिक्षकहरूले धन्न पो 48% पास गराइयो। त्यसैले हामीले भनिरहेका छौँ 100% पास गर्नका लागि आवश्यक पर्ने शिक्षा कानुन दे, आवश्यक पर्ने शिक्षकहरूलाई सेवा सुविधा दे। त्यसैले हामी 100% पास गर्न तयार हुन्छौँ भनेर हामीले त्यही कुरा राखिरहेका छौँ। प्रधानमन्त्रीले भनेको कुरा ठिक छ, उहाँ 24%, हामी 48%, त्यसको डबल छौँ।
हामीले शिक्षक महासङ्घले सम्पूर्ण 18 थरीका शिक्षकहरूलाई थाहै गरेर एउटै शिक्षक बनाउनुपर्छ भनेर भनिरहेका छौँ। हाम्रो माग चाहिँ त्यो रहिरहेको छ। यो राज्यले एउटा भवनको सुविधा, एउटा इसिडी शिक्षकको कुराहरू, प्लस टूका शिक्षकहरूलाई चाहिँ थाहै गर्ने किसिमको कुराहरू, राज शिक्षकहरूलाई थाहै गर्ने किसिमको कुराहरू, यो कुरामा यो राज्यले एकदम हेलचक्राइ गरेको अवस्था छ। हामीले के भनेका छौँ भने शिक्षक महासङ्घले राखेका सम्पूर्ण मागहरू पुरा गरोस्, कस्तो किसिमको गुणस्तर ल्याउनुपर्छ, हामी शिक्षक महासङ्घका आबद्ध सम्पूर्ण शिक्षकहरूले यसको ठेक्का लिन तयार छौँ। तर यो राज्यले यो मुलुकमा पाठ्यक्रमलाई परिवर्तन गर्न पर्छ वा पर्दैन भन्ने कुरालाई एक्का गर्न सकिरहेको छैन। शिक्षकहरूको मनोबललाई गिराउने काम गरेको छ। शिक्षण पेसालाई सबैभन्दा कान्छो पेसाको रूपमा यसलाई चाहिँ लिएको छ। आज हेऱ्यौँ भने तपाईँ हाम्रा छोराछोरीहरू सबै विदेशीको अवस्था छ। यो राज्यले किन विदेशी भनेर यसका कारणहरू खोजी गर्नुपर्छ पर्दैन। यसमा यो राज्य जवाफदेता छ कि छैन, यसको जिम्मेवार प्रधानमन्त्री लिन पर्छै पर्दैन। त्यसो भएको हुनाले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने यसले हाम्रा मागहरू पुरा गरोस्, हाम्रा मागहरू सम्बोधन गरोस् र यसको गुणस्तर र बढीभन्दा बढी विद्यार्थी कसरी पास गराउन सकिन्छ र कसरी गुणस्तर बढाउन सकिन्छ भन्ने दायित्व शिक्षकले लिन्छ र विद्यार्थीको बारेमा चिन्ता लिन्छ भने यो मुलुकमा सबैभन्दा बढी चिन्ता शिक्षकले लिएको हुन्छ।
पहिला हामीले आन्दोलन गऱ्यौँ, 3 दिनसम्म हाम्रो सशक्त आन्दोलन भयो। सरकारले हामीलाई आश्वासन दियो, तर हाम्रा मागहरू पुरा गरेन। त्यसै
तपाईँहरू चाहिँ हरेकपटक सरकारको आश्वासनमा बस्ने कि के गर्ने, आन्दोलन गर्ने?
अहिले त हामी सशक्त आन्दोलन गर्छौँ, जबसम्म शिक्षा ऐन लागू हुँदैन तबसम्म हामी फिर्ता जाँदैनौँ।
यो शिक्षा ऐनले गर्दा नै नेपालमा 52% विद्यार्थी अनुत्तीर्ण हुने प्रक्रिया परम्परा हो कि अन्य केही कारणहरू छन्?
होइन, विभिन्न कारण छन्। यो के माना हाम्रो सम्माननीय प्रधानमन्त्रीको बोलीप्रति हाम्रो घोर विरोध छ, भर्सना छ। यसमा चाहिँ शिक्षकहरूले 100% गुणस्तर ल्याउन सक्छन्, तर शिक्षकहरूलाई आत्मसम्मान हुनपर्छ।
यी 52% विद्यार्थी फेल हुनुमा चाहिँ सरकारकै
सरकारको हात छ नि, किन छैन भने विभिन्न प्रकारका 21 थरी शिक्षकहरू हुनुहुन्छ नि, उहाँहरूका मागहरू सम्बोधन छैनन्। कर्मचारी र शिक्षकलाई दोस्रो दर्जाको कर्मचारी ठानिरहेको छ सरकारले। त्यसैले गर्दा शिक्षकहरू जबसम्म सन्तुष्ट छैनन्, शिक्षकहरूका सेवा सुविधाहरू बढ्दैनन्, शिक्षकहरूले आत्मसम्मान पाउँदैनन्, तबसम्म शिक्षामा गुणस्तर बढ्दैन।
52% विद्यार्थी फेल गराउने शिक्षकले आफ्नो थाईको माग गरिरहेका छन् भन्ने टिप्पणी सुन्नुभयो होला। यो टिप्पणीलाई तपाईँले कसरी लिनुभएको छ?
यो टिप्पणी सरासर विद्यालय पाठ्यक्रम शैक्षिक गतिविधि नबुझिकन ल्याइएको भोइस जस्तो लाग्छ मलाई। उहाँलाई त्यो पाठ्यक्रमको कुराहरू अनिखेर शिक्षाका कुराहरू यो बौद्धिक कुराहरूको बारेमा कम अवगत भएको जस्तो लाग्छ। किनभने हाम्रो समय सुहाउँदो पाठ्यक्रम निर्माण पनि भएको छैन अनि जुनसुकै देशमा पनि शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि जति लगानी गर्नुपर्ने हो त्यति लगानी नभएको कारणले पनि नेपालको यो शैक्षिक गुणस्तर खस्कँदो जस्तो देखिएको हो। तर विगतदेखि अहिलेसम्म नै हेर्दा पनि पाठ्यक्रमको परिवर्तन हुँदै आइरहेको छ, तर पनि समय सुहाउँदो प्रविधि मैत्री पाठ्यक्रम नहुनाको कारणले पनि विद्यार्थीप्रति रुचि नभएको कारणले, विद्यार्थी र शिक्षकबीच तालमेल नमिलेको कारणले र शैक्षिक गतिविधिमा शैक्षिक सामग्रीहरू निर्माण नभएको कारणले, यी विविध अभिभावकको कारणले अनि विद्यालय व्यवस्थापन समितिमा हुने राजनैतिक र खिचातानीको कारणले र समुदायले विद्यालयलाई हेर्ने दृष्टिकोणको कारणले पनि शैक्षिक गुणस्तर कमजोर बन्दै गइरहेको हो। यसलाई सुधारेर अगाडि बढ्नुको विकल्प छैन। हामी चाहन्छौँ यसलाई सुधार्नुपर्छ, यसलाई समय सुहाउँदो परिवर्तन गर्नुपर्छ र शिक्षाका गुणस्तरहरू अभिवृद्धि गराउनको लागि नेपालका शिक्षकहरू पहिला पनि तयार थिए, अहिले पनि तयार छन्। हामी कटिबद्धका साथ शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि तयार छौँ।
जस्तै सरकारका प्रमुख प्रधानमन्त्रीले दिएको यो अभिव्यक्ति के को आधारमा होला जस्तो लाग्छ तपाईँहरू?
यो अब राजनैतिक द्वेषको आधारमा जस्तो लाग्छ मलाई, किनकि शैक्षिक गुणस्तर भनेको ठ्याक्कै उहाँले नापेको जस्तो 100% आउने नै भन्ने हुँदैन। विषम परिस्थितिका बावजुद हाम्रा विद्यालयमा विद्यार्थीहरू आइरहेका छन्। त्यो विषम परिस्थितिहरू नबुझिकन शैक्षिक गुणस्तर अभिवृद्धि हुन्छ भन्ने मलाई लाग्दैन। कक्षा कोठामा शिक्षकले नपढाएर गुणस्तर नआएको होइन। विद्यार्थीको परिस्थिति, अभिभावकको परिस्थिति, विद्यालय कहिले आउने कहिले नआउने, विद्यार्थीको इरेगुलरपन अनि पाठ्यक्रममा भएको समय सुहाउँदो परिवर्तन नभएका अनि के अरे परीक्षा प्रणालीमा देखिएका त्रुटिहरूको कारणबाट चाहिँ नतिजा नआएको हो। नतिजा अभिवृद्धि गर्ने हो भने अभिभावक जनचेतना जगाउनु पर्यो, विद्यार्थीलाई रेगुलर रूपमा विद्यालयमा ल्याउने वातावरण तयार गर्न पर्यो, परीक्षा प्रणालीलाई समयअनुसार सुधार्न पर्यो, विद्यार्थीलाई चाहिँ प्राविधिक मैत्री शिक्षण गर्नु पर्यो। त्यसो गर्न सकिए मात्र शैक्षिक गुणस्तर अभिवृद्धि गर्न हामी सक्छौँ।
होइन, प्रधानमन्त्रीले चाहिँ एउटा विद्यालयको कार्यक्रममा कुन प्रसङ्गमा चाहिँ एउटा खालको अभिव्यक्ति दिनुभयो, त्यसको चाहिँ हामीले विरोध गरिसकेका छौँ। नेपाल शिक्षक महासङ्घ, नेपाल शिक्षक सङ्घको चाहिँ केन्द्रीय समितिले प्रधानमन्त्रीको त्यो अभिव्यक्तिप्रति खेद व्यक्त गरेर विज्ञप्ति जारी भइसकेको अवस्था हो।
यसरी आन्दोलन गर्दै गर्दा तपाईँहरू पहिला पनि आन्दोलन गरिराख्नु भएको थियो, फेरि तपाईँहरूको केही माग सम्बोधन गर्छु भन्ने सरकारसँग वार्ता भयो तर भएन। योपालि चाहिँ के गर्नुहुन्छ?
होइन, नेपाल सरकारसँग बेला बेलामा नेपाल शिक्षक महासङ्घको नेतृत्वमा धेरै ठुलो चाहिँ आन्दोलन यो अगाडि नै भयो, तपाईँहरूले देखिसक्नु भएको छ। त्यो दोस्रो जनआन्दोलनभन्दा ठुलो आन्दोलन शिक्षकहरूको चाहिँ यही माइतीघर मण्डलाबाट बानेश्वरमा तपाईँहरूले देख्नु भएको छ। र सरकारसँग विगतमा धेरैवटा सम्झौताहरू गरेका छ। नेपाल शिक्षक महासङ्घको एउटै माग के हो भने सरकारसँग विगतमा भएको जुन सम्झौता छ त्यो कार्यान्वयन हुने गरी नयाँ विद्यालय शिक्षा ऐन जारी होस् भन्ने यति मात्रै हो।
हामीले पढाइ होइन, नेपालमा पञ्चायत गयो, राजतन्त्र गयो, गणतन्त्र स्थापना भयो, तर 54 साल अगाडि जारी भएको शिक्षा ऐन अहिलेसम्म देशमा पार्लियामेन्टबाट जारी हुन सकेको छैन। गणतान्त्रिक व्यवस्था अनुसार शिक्षकका हक अधिकार र विभिन्न कुराहरूमा विश्व महासङ्घ शिक्षकले जारी गरेका बुँदाहरू अनुसार नेपाल सरकारले अहिलेसम्म जारी गर्न सकेको छैन। त्यसको विरुद्ध हाम्रा र ट्रेड युनियनको हक अनुसार हाम्रो सुरक्षित अधिकार चाहियो भनेर हामी यस आन्दोलनलाई आएका छौँ।
पढाइ ठप्प पार्नु भएको छ कि छैन?
अहिले हामीले पढाइ ठप्प पार्ने प्रक्रिया छैन। दोस्रो चरणको आन्दोलनमा हामी पढाइ ठप्प पार्नेछौँ। तर अहिलेको अवस्थामा चाहिँ हामी के गर्न चाहन्छौँ भनेदेखि सरकारलाई ध्यान स्वरूप यो आज ज्ञापन पत्र बुझाउने हाम्रो कार्यक्रम रहेको छ।
महासङ्घसँग विगतमा भएको सम्झौताहरू जस्ताको तस्तै कार्यान्वयन गर। हामीसँग पटक पटक नेपाल सरकारले सम्झौता गरेको छ र ती सम्झौताहरू पूर्ण रूपमा यो हिउँदे अधिवेशनमा कार्यान्वयन गर्नुपर्छ र नेपालमा विगत 50 वर्षदेखि अगाडि देखेको शिक्षा ऐन अब हामी नयाँ शिक्षा ऐन जारी गर्नुपर्छ भनेर हामी यो आन्दोलनमा उभिएका छौँ।
विगतमा चाहिँ के के सम्झौता भएको थियो?
विगतमा हामी 17-18 थरीका हाम्रा शिक्षकका माग मुद्दाहरू छन्। यी 17 थरीका शिक्षकका माग मुद्दा एउटै शिक्षा हुनु पर्यो, एउटै शिक्षा बाल विकास, अस्थायी करार, राहत, विभिन्न कोटाहरू, यो विभिन्न नाममा शिक्षाका कोटाहरू वितरण भएका छन्। अब यस्तो हुनु हुँदैन, शिक्षा प्रणालीमा यस्तो हुनु हुँदैन, एउटै प्रणाली एउटै विधेयकमा शिक्षा ऐन जारी हुनुपर्छ भन्ने चाहिँ माग राखेर हामी चाहिँ आन्दोलनमा उभिएका छौँ।
यो पटक चाहिँ आश्वासनमा बस्नुहुन्न?
होइन, यसबाट हामी आश्वासनमा, उधारो आश्वासनमा बस्दैनौँ। हामीले 2000 81 साल असोज 3-4 मा हामीले फेरि त्यति बेला पनि हामीले आन्दोलन गऱ्यौँ, शिक्षकको आन्दोलन गऱ्यौँ र त्यति बेलासम्म शिक्षक महासंघसँग नेपाल सरकारबाट पूर्ण रूपमा सहमति भयो, सम्झौता भयो र त्यो सम्झौता चाहिँ त्यो अधिवेशनबाट पारित हुन नसकेपछि अब बस्ने हिउँदे अधिवेशनबाट अनिवार्य रूपमा शिक्षा ऐन आउनुपर्छ, जारी हुनुपर्छ, टेबल हुनुपर्छ भन्ने हाम्रो माग हो।
विगतमा भएका धेरै मागहरू छन् हाम्रो। शिक्षा ऐन जारी गर्ने भनेर हामीसँग सहमति भएको थियो, त्यो भएन, अनि त्यही भएर हामी फेरि आन्दोलनमा आएका हौँ।
शिक्षा ऐन बाहेक अरू पनि माग छन्, के के छन्?
अहिले त खास त्यही शिक्षा ऐन जारी होस् भन्ने उद्देश्यले आन्दोलन गर्न आएको हो हामी। त्यसपछि अब आज हाम्रो आन्दोलनको चाहिँ बेलुका फेरि के हुन्छ हाम्रो छलफलपछि थाहा हुन्छ।
जस्तै शिक्षकले नै 52% विद्यार्थी फेल गरायो भन्ने कुरा छ नि, के हो यो साँचो हो?
ल भन्नु त मिस, शिक्षकले नि 52% ऊ चाहिँ फेल गरायो भन्ने छ नि, यो कि साँच्ची हो? यो सबै दोष के शिक्षकमाथि नै हुन्छ र? प्रधानमन्त्रीको कार्यालयमा पनि त त्यहाँ 100% हुनुपर्ने ठाउँमा 28 कार्य सम्पादनमा 28% मात्रै छ, त्यसमा चाहिँ के ध्यान जाँदैन र?
जस्तै अझै फेरि आन्दोलन गर्न आउनु भएको छ तपाईँहरू होइन, पहिला पनि आश्वासनमै गएर अहिले यो हालत भयो तपाईँहरूको, अब चाहिँ आश्वासनमा जानुहुन्छ कि नै?
हो, अहिले खास अरू हाम्रो केही पनि होइन, शिक्षा ऐन जारी गर्ने हो, त्यसकै लागि हामी आन्दोलनमा आएको हौँ। विगतमा भएको हाम्रो सहमति अनुसार चाहिँ हिउँदे अधिवेशनमा चाहिँ शिक्षा ऐन जारी होस् भन्ने हाम्रो माग हो, अरू केही होइन अहिले।
अब सडक आन्दोलन भनेको राज्यसँग विगत 1.5 वर्ष अगाडि भएको सहमति सहकार्य अनुसार चाहिँ कार्यान्वयन नभएको र हाम्रा शिक्षकहरूका तमाम शिक्षकहरूको चाहिँ जस्तै स्थिति शिक्षक, कर्मचारी, विद्यालय कर्मचारी अनि त्यहाँ चाहिँ विद्यालय लेखा सहायक जस्ता सरहरूको र अस्थायी दरबन्दी रहेका साथीहरूको चाहिँ परीक्षादेखि लिएर सबै कुरामा थायी दरबन्दीमा रहेका साथीहरूको चाहिँ आवधिक बढुवादेखिका कुराहरू र यो योगदानमा आधारित पेन्सन चाहिँ अहिलेको शिक्षा ऐन जारी भएपछि लागू होस् भन्ने ढङ्गबाट चाहिँ नि हाम्रा मागहरू भएको कारणले गर्दा हामी चाहिँ यहाँसम्म आएका छौँ।
जस्तै यसरी आन्दोलन गर्न आउँदै गर्दा चाहिँ विद्यालयमा चाहिँ पढाइको केही समस्या हुन्छ?
अब विद्यालयको सन्दर्भमा कुरा गर्दा हामीले हाम्रा मागहरूलाई सम्बोधन भएको स्थितिमा राज्यले हामीलाई सम्बन्धित तहमा पठाएको स्थिति चाहिँ पक्कै पनि हो। विद्यार्थीप्रति हामी जिम्मेवार अवश्य नै छौँ। अहिलेको सान्दर्भिक सन्दर्भ चाहिँ रहेको भने विद्यालयलाई असर नपर्ने गरी अब आज चाहिँ विशेष गरी सार्वजनिक बिदा पनि परेको र विद्यालय पनि असर नगर्ने ढङ्गबाट हामी यहाँ चाहिँ एउटा प्रतिनिधिमूलक ढङ्गबाट चाहिँ आएका छौँ। अब यदि राज्यले चाहिँ त्यो खालको गर्न सकेन, स्थिति भएन भने हामीले विद्यालयको यो चाहिँ नि विद्यार्थीको पठन पाठनलाई असर नपर्ने गरी त्यसको परिपूर्ति गर्ने गरी चाहिँ अझै सशक्त आन्दोलनमा हामी होमिन बाध्य हुनेछौँ। अब यो एउटा चाहिँ एउटा अवसरलाई र राज्यले चाहिँ नगुमाओस् भन्ने हाम्रो चाहना हो।
अब हाम्रो उद्देश्य भनेको एउटा शिक्षा ऐन 2028 नै अहिलेसम्म चलिरहेको छ। नयाँ शिक्षा ऐन लागू होस् अनि परिमार्जन किसिमको अहिले आधुनिक किसिमको शिक्षा लागू होस् अनि शिक्षकहरूलाई पनि एउटा न्यायोचित व्यवहार छैन अरू कर्मचारीहरूसँग। अब त्यहाँ विभिन्न आइटमका शिक्षकहरू हुन्छन्, समान तलब छैन, कर्मचारीलाई छुट्टै किसिमको तलब छ समान योग्यताको कर्मचारीलाई, अनि कासाहरूलाई त्यही किसिमको छ र सबैलाई समान होस्, शिक्षा ऐन लागू होस्, यही अधिवेशनमा लागू होस् र शिक्षकको साथै विद्यार्थीहरूको लागि र आगामी आउने पिँढीहरूको लागि पनि राम्रो किसिमको शिक्षा दिन सकियोस् र त्यस्तो किसिमको ऐन आओस् बनोस् भनेर चाहिँ यो आन्दोलनमा हामी आएको।
जस्तै सरकारले यो शिक्षा ऐन ल्याउन नसक्नुको कारण के होला जस्तो लाग्छ तपाईँलाई? ल्याउन नखोज्नुको कारण?
यो चाहिँ सरकारमा आफैमा उनको नल्याउने इच्छा र चाहना हो मुख्य पऱ्यो भन्नुपर्दा, र देशको शिक्षालाई अग्रगामी छलाङप्रति नलानुको रहस्य हो।
नेपालको शिक्षा ऐन 2028 नै अहिलेसम्म चलिरहेको छ। शिक्षक महासङ्घले पटक पटक आन्दोलन गरे, उनीहरूसँग सरकारको वार्ता पनि भयो, तर माग कार्यान्वयन हुन सकेन। यो पटक पनि शिक्षकहरू आन्दोलनमा पुनः उत्रेका छन्।
हस्, धन्यवाद महासचिवज्यू।
यो पटक भने उनीहरूले आश्वासनमा नबस्ने अडान लिएका छन्।
यो विशाल नेपाल शिक्षक महासंघले आयोजना गरेको विरोध तथा जुलुस।
माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, माइतीघर, काठमाडौँ।